यो गणतन्त्र र धर्मनिरपेक्षता प्रति पनि आम नेपालीहरूको अत्यन्तै एउटा विमति भनौँ त्यो मुखरित भएको छ। प्रत्यक्ष रूपमा कसैले यसलाई जबरजस्त ढङ्गले उठाउन नसके पनि भित्रभित्रै मान्छेहरूले यो त राम्रो भएन कि क्या हो भने जस्तो सबैका चाहिँ त्यो विचारहरू सुन्दाखेरि त्यो पाइन्छ। अब कुनै समयमा रवि लामिछाने, पुष्पकमल दाहाल, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्तै प्रिय पात्रको रूपमा उहाँ हुनुहुन्थ्यो। उनीहरूले काँध हालेको पनि हो, पुष्पकमल दाहालले पनि काँध हालेको हो, ओलीले पनि काँध हालेको हो। एकाएक उहाँ राजनीतिमा आउनुभयो। पुष्पकमल दाहालले त खासै त्यस्तो नकारात्मक प्रतिक्रिया दिनु भएन। अब हामीले ल्याएको व्यवस्थामा फलेका फुलेका फुलहरू हुन् भन्ने खालको अत्यन्त भद्र खालको प्रतिक्रिया पुष्पकमल दाहालको थियो। त केपी ओलीले त अब केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भए जस्तो यस्तो त्यो ढङ्गको भाषा पनि उहाँले प्रयोग गर्नुभएको थियो। 30 वर्षको राजनीतिक स्थितिलाई हेर्दाखेरि हरेक समयमा हरेक पात्रहरूलाई खडा गर्ने गरिन्छ। अहिले रेशम चौधरीको खासै त्यति चर्चा छैन, त कुनै समयमा उनलाई पनि तयार गरियो। यो देशका मैयौँ भन्ने जिम्मेवार नेताहरू बाबुराम भट्टराईदेखि लिएर उपेन्द्र यादवसम्म पश्चिममा गएर, सुदूरपश्चिमको कैलालीमा गएर, टिकापुरमा गएर भाषण गरे, धनगढीमा गएर भाषण गरे। त्यहाँको स्थितिलाई उनीहरूले चाहिँ अलिकति अरू उत्तेजक बनाउने काम गरे। त्यसपछि त्यहाँ ठुलो दुर्घटना भयो, राज्यका सुरक्षाकर्मीहरू मारिए र रेशम चौधरी त्यहाँबाट फरार भए, भागे। त त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं आफै दिल्लीमा गएर त्यत्रो दुर्घटनाको आरोपित रेशम चौधरीलाई उनले दिल्लीमा गएर भेटे। यो कनेक्सन यिनीहरूको कहाँसम्म छ भन्ने कुरा म अलिकति मैले इङ्गित गरेको मात्रै। समग्रमा मुलुकको राजनीतिक अवस्था र यो व्यवस्था हाम्रा के अरे पकडमा छैन। यो नेपाली राजनीतिक दलका नेता र यिनका पार्टीका पकडमा पनि छैन र कुनै सामाजिक अभियन्ता भन्नेहरूका पकडमा पनि छैन र राज्यका सुरक्षा संयन्त्रहरूका पकडमा पनि छैन। यो सम्पूर्ण रूपले एक प्रकारले त्यो सार्वभौम सत्ता जो हामी भन्छौँ नेपालीहरूको, त्यो चिनिएको छ। यो कुरा मान्नुहोस् या तपाईँहरू नमान्नुहोस्, अध्ययन गर्नुहोस् राम्रोसँग। मेरो तपाईँहरूलाई अनुरोध छ आम नेपालीहरूलाई, हाम्रो जो सार्वभौम सत्ता हो त्यो छिनिएको छ। कस माध्यम भन्दा यी दलहरू माध्यम र बाह्य तागतहरूले त्यो हाम्रो स्वतन्त्रता जो हो, सार्वभौम सत्ता चाहिँ छिनिएको छ, खुसिएको छ। त्यसो भएको हुनाले अहिले यो विधि र व्यवस्था माध्यम कोही पनि चाहिँ हिरो बन्न सक्छ, होइन, बनाइदिन सक्छन् विदेशीहरूले। त त्यो असलमा त्यो हिरो हो वा होइन भन्ने कुराको जज कसले गर्ने त भन्दा त्यो आम नेपालीहरूले नै गर्ने हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो बाह्य शक्तिहरूको प्रभावमा परेको राष्ट्र र राजनीतिबाट कुनै पनि राष्ट्रको हित हुँदैन। अरू अन्य राष्ट्रमा पनि हामीले त्यो देखेका छौँ, कहाँ कहाँ के के भइराखेको छ भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। त नेपालकै मात्रै हामीले सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो एउटा जो स्वाधीन एउटा राजनीतिक अधिकार हो, त्यो अधिकार हामीले प्रयोग गर्न पाउने ठाउँमा छैनौँ। हामीलाई यस्तो मजाले चाहिँ भनिएको छ कि प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक शासन व्यवस्था भनेको जनताको व्यवस्था हो भनेको छ। कस्तो राम्रो कुरा फेरि, जनताको व्यवस्था हो, जनताको मतद्वारा चलाइने व्यवस्था हो भनिदिएको छ। त्यो कता कता भोट हाल्ने काम पनि भइरहेको छ, त्यो चुन्ने काम, नेता चुन्ने काम पनि भइरहेको छ, होइन। अहिले त फेरि के के कार्यकारी राष्ट्रपति, प्रत्यक्ष राष्ट्र के अरे प्रधानमन्त्रीको कुरा पनि आइराखेको छ। अब यी सबै कुरा के हो भने यो प्रयोगशाला बनाइयो देशलाई। मैले बुझेको चाहिँ त्यो हो, यो देशलाई प्रयोगशाला, होइन। यो देशलाई बलियो बनाउनुका निमित्त स्वविवेक प्रयोग गर्न नपाइने, विदेशीले लादेको विधि विधानलाई हामी मान्दैनौँ भन्न पनि नपाइने, होइन। र विदेशीहरूले जे जे भन्छन् त्यो कुरा नमानी सुखै नहुने, तर हामीले हाम्रो देशको हितको कुरा चाहिँ गर्न नपाइने, होइन। यो देश बलियो बनाउनुपर्छ र हामी हाम्रै विवेक र विचारका आधारमा यो देश राख्छौँ भनेर दाबी गर्न पनि नपाइने। यो कस्तो लोकतन्त्र अथवा कस्तो गणतन्त्र, कस्तो प्रजातान्त्रिक शासन व्यवस्था हामीले ल्यायौँ? यो चाहिँ बडा गम्भीर प्रश्न हो। यो धेरै नेपालीहरूले यो सायद बुझिराखेका छैनन् होला मैले भनिराखेको कुरा। मलाई के लाग्छ भने आजको दुनियाँमा प्रजातान्त्रिक शासन व्यवस्था त्यो कुनै अमुक व्यक्ति, दल, नेतासँग मात्रै त्यो सम्बन्धित हुँदैन।
त्यो आम राष्ट्रको जीवन र आम नेपाली दुनियाँको जीवनसँग त्यसले मेल खान्छ कि खाँदैन, त्यसले हित गरेको गरेन भन्ने कुरामा यो ठिक यो बेठिक भन्ने कुरा हामीले त्यसको निराकरण गर्ने, त्यसलाई छुट्याउने अथवा त्यो परिस्थिति नेपालमा त्यो निर्माण भएको छैन। दल मात्रै प्रजातन्त्रको पर्यायवाची हो अथवा दल बिना चाहिँ प्रजातन्त्रै हुँदैन। नेता दलीय राजनीतिमा संलग्न भएका नेताहरूले राज्य व्यवस्था चलाएपछि मात्रै त्यो चाहिँ प्रजातन्त्र हुन्छ, अन्यथा हुँदैन भन्ने जो तर्क छ यो निकै डरलाग्दो पनि छ यसो हेर्ने हो भने। किनभने हाम्रो राजनीतिमा कस्ता नेताहरू आए, कहाँ कहाँ जोडिएर आए र कहाँ कहाँ जोडिएका छन् उनीहरू, उनीहरूका पार्टी कसरी सञ्चालन भइरहेका छन्, ती पार्टीका नेताहरूलाई विदेशीहरूले कसरी घुमाउँछन्, आफ्ना देशहरूमा कसरी लैजान्छन्, आफ्नो पैसा हालेर नेपालका पार्टीका नेताहरूलाई चाहे चिनियाहरूले भन्नुहोस्, चाहे अमेरिकनले भन्नुहोस्, चाहे हिन्दुस्तानले भन्नुहोस्, घुमाउन लैजान्छन् उनीहरूलाई। त जो अरूका पैसामा घुम्छ अरूका देशमा, धनीधानीहरूका देशमा, अनि त्यसले हाम्रो काम गर्छ, त्यसले यो देशको हितका निमित्त काम गर्छ? मलाई लाग्छ गर्दैन। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाले यो 30 वर्षमा जुन प्रकारका सङ्कट ल्यायो, आर्थिक, सामाजिक, राजनीतिक जुन सङ्कटहरू यसले निम्त्यायो, यहाँ माथि उभिएर समीक्षा गर्नुपर्छ। कुनै पनि व्यवस्था भनेको त्यो चाहे व्यक्तिको जीवनमा होस्, चाहे समाजको जीवनमा होस्, चाहे राष्ट्रको जीवनमा होस्, त्यसले सकारात्मक प्रभाव पार्नुपर्छ। भने के जन्माउँदैछ त्यो व्यवस्थाले? यो व्यवस्थामा विवेक प्रयोग गर्नुपर्ने कसले हो? पार्टीले हो कि नेताले हो कि कुनै राज्यका अरू जिम्मेवार निकायले हो कि विद्वान बुद्धिजीवी भन्नेहरूले हो कि पत्रकार भन्नेहरूले हो, कसले हो विवेक प्रयोग गर्नुपर्ने? त कसैले विवेक प्रयोग गर्नु परेको छैन। आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्तको प्रतिस्पर्धा जो हो त्यसलाई हामीले लोकतन्त्र भनिराखेका छौँ र विधिको शासनको चाहिँ कुरा गरिराखेका छौँ। यहाँ न कुनै विधि छ, न कुनै सिद्धान्तमा चलाइएको छ यो राष्ट्र, र यो विधि र व्यवस्थाको न कुनै भविष्य राम्रो देखिन्छ। आम नेपालीहरूको असन्तुष्टिलाई हामीले सुन्दाखेरि यो भन्नुपर्ने ठाउँमा छौँ हामी। म अन्त्यमा छोटकरीमा के भन्न चाहन्छु भने यो बाह्य तागतहरूबाट चलाइने राजनीतिक व्यवस्था जो हुन्छ त्यहाँ उनीहरूको इच्छा अनुसार है कुन पात्रबाट जनता बढी प्रभावित छ अथवा कुन पात्रलाई जनताले बढी पत्याइराखेका छ अहिले अथवा बहकाइराखेका छ, त्यो पात्रलाई समाउने र त्यसैका माध्यमद्वारा आफ्ना अभिष्टहरू पुरा गर्ने जो विदेशी बाह्य तागतहरूको रणनीति हुन्छ त्यो रणनीति अनुसार काम भइराखेको छ। हामीले बुझेको चाहिँ त्यो हो। त्यसो भएर यी सबै कुराबाट मुक्त रहेर नेपाल नेपालीहरूकै बुद्धिले र विवेकले चलाउनुपर्छ र प्रजातान्त्रिक शासन व्यवस्था भनेको त्यो मौलिक हुनुपर्छ। हामीले अवलम्बन गर्ने प्रजातन्त्र जो जनतालाई सन्तुष्ट बनाएर राख्न सक्छ, जसले यो राष्ट्रको एउटा जगलाई बलियो बनाउँछ, त्यो नहोला प्रजातन्त्र। जनतालाई चाहिएको कुरा न्याय, निसामी आदि इत्यादि कुरा सजिलै त्यो प्रत्याभूति गराउन सक्ने विधि र व्यवस्था हाँक्न सक्ने मान्छेहरू पनि समाजमा छन् नि, हैन? त्यस्तो खालको विधि र व्यवस्थाको अवलम्बन गरेर हामी अगाडि जान सक्छौँ नि। यो विधि र व्यवस्थाले ल्याएको बर्बादीलाई नजरअन्दाज गरेर यो विधि र व्यवस्थाको विकल्प छैन भन्दै हिँड्नु त त्यो त पाखण्डता हुन्छ नि। त्यसो भएको हुनाले आम नेपालीहरूलाई म सोच्नका निमित्त अनुरोध गर्छु र यो व्यवस्था र यो विदेशीले बनाइदिएको जो संविधान छ यसले मुलुकलाई गिजोलेर कहिल्यै पनि यो काम नलाग्ने राष्ट्र र समाजको रूपमा एउटा भट्कालोमा जाकिदिने र त्यसपछि अनि आफ्ना सेना यो देशभित्र भित्र्याउने जो विदेशीहरूको डरलाग्दो जो रणनीति छ, यो देशबाट अरूका देशमा खेल्ने जो यो तागतहरूका जो रणनीतिहरू छन् त्यसलाई हामीले असफल बनाउनका निमित्त पनि यो विधि र व्यवस्थामाथि प्रश्न चिन्ह उठाउनुपर्छ र हामी नयाँ ढङ्गले अगाडि कसरी जाने भन्ने कुरा तय गर्न सक्नुपर्छ जस्तो लाग्छ। छोटकरीमा म अहिले यति भनौँ। बाँकी धेरै यस्ता विषयहरू छन् जहाँ प्रश्नहरू तमाम छन् र ती प्रश्नहरूको उचित समाधानका उत्तरहरू पनि त्यो आम नेपालीहरूसँग छन्। हामी जस्तो मान्छेहरूले पनि त्यसको समाधानको उपायहरू को खोजी गर्ने कामहरू पनि निरन्तर हामीले गरिराखेका छौँ र त्यो गर्छौँ। मूल कुरा चाहिँ आम नेपालीहरूले यी पार्टीका, यी नयाँ पुराना पार्टीका झगडा नै तुक छैन, यिनीहरू आफ्नो स्वार्थका लागि झगडा गर्छन् र आफ्नो स्वार्थ पुरा हुने भयो भने एक ठाउँमा बस्छन्। त्यसो भएको हुनाले यिनीहरूको पछि लाग्नु भनेको आत्मदाह गर्नु जस्तै हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने म चाहिँ किनकि दलका पार्टीका नेताहरूको गतिविधि त्यो नयाँ भनौँ पुराना भनौँ, उनका चरित्र त्यो राम्रोसँग नजिकबाट पढेको हुनाले म यो भन्न बाध्य भएको हुँ। आजलाई यति गरौँ, फेरि नयाँ कुरा केही भयो भने आजसँग फेरि छलफल गरौँला। नमस्कार।